Nepal TV, a complete video entertainment. अब वाचन हुने पुस्तक हो बैज्ञानिक समाजबाद। लेखक हुनुहुन्छ विप्लव। दोस्रो संस्करणको बारेमा यो पुस्तक बजारमा गएको एक महिना नपुग्दै 1000 प्रति सकियो। साथै धेरै ठाउँहरूबाट यसको व्यापक माग आइरहेको छ। त्यसैले माग अनुसार नै यसको दोस्रो संस्करण निकाल्नुपर्ने भएको छ। यस क्रममा यस पुस्तकमाथि खासै कुनै सल्लाह र सुझाव हामीलाई प्राप्त भएको छैन, तर पनि मुद्रण राक्षसले यहाँ पनि सताएको छ। त्यसैले यो संस्करणमा केही भाषिक शुद्धाशुद्धिलाई मिलाउने काम गरिएको छ। साथै भित्री पृष्ठहरू बीचको दूरी अलि बढाइदिन सुझाव आएअनुसार केही साजसज्जा मात्र परिवर्तन गरिएको छ। अहिले मूल रूपमा नेपालमा समाजवादको नाममा भ्रष्टीकरणहरू गरिरहेका छन्। बैज्ञानिक समाजबाद स्थापना गर्ने ध्येयका साथ नेपालमा सुरु भएका क्रान्तिको एक समयको नेतृत्व दर्शन, विचार र राजनीतिमा स्खलन भएर चाउचेस्कु र बोसिर एल्तसिनहरूको नयाँ गठबन्धन हुन पुगेको छ। उनीहरूले समाजवाद उन्मुख जनताको जनवादको कुरा गरेर पेरेस्त्रोइका र ग्लानस्तरको नेपाली संस्करण लागू गर्ने दुस्साहस गरिरहेका छन्। केपी एमाले र पीके माकेको एकताको सार यही हो। त्यसैले मार्क्सवाद दर्शन, विचार, राजनीतिको औचित्य झनै पुष्टि भएको छ। आदर्शवादी दर्शनका विरुद्ध भीषण सङ्घर्ष गर्दा गर्दै जर्ज विल्हेम फ्रेडरिक हेगेलले द्वन्द्ववाद र भौतिकवादमा व्यापक परिमार्जन गरेर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवादको विकास मार्क्स र एंगेल्सले गर्नुभएको थियो। यही द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद दृष्टिकोण नै बैज्ञानिक समाजवादको दार्शनिक मान्यता हो। रिकार्डो, रोडबटस, वेडलिङ र अन्तिमतिर पीके जेसेप पुब्रोसँगको वैचारिक सङ्घर्षसँगै पुँजीवादको पूर्ण खण्डन भएर कम्युनिस्ट घोषणापत्र निस्केको थियो। मार्क्स अगाडिका अर्थशास्त्रीहरू Adam Smith, Ricardo, Malthus, Alfred Marshall, रबिन्सहरू अर्थशास्त्रीय अवधारणाहरूलाई खारेज गरेर वा ती धारणाहरूमा थप विकास गरेर मार्क्सवादी अर्थशास्त्रको विकास भएको थियो। जहाँसम्म बैज्ञानिक समाजवादको कुरा छ, मार्क्स एंगेल्स पूर्व आदर्शवादी दृष्टिकोणबाट समाजवादको व्याख्या र स्थापनाको कुरा गरिरहेको थियो। थोमस मुरबाट सुरु भएको समाजवाद काल्पनिक समाजवाद थियो। यसरी दर्शन, राजनीतिक अर्थशास्त्र र बैज्ञानिक समाजवादको श्रृङ्खलापूर्ण खोज र आविष्कारले मात्र बैज्ञानिक समाजवादको जन्म भएको हो। तर त्यसमाथि विभिन्न आक्रमणहरू चलिरहेको छ। मार्क्सको पालादेखि नै बर्नस्टिन, ब्लाङ्कीहरूले आक्रमण गरे। लेनिनको पालामा प्लेखानोभ, कार्ल काउत्स्की, टटस्कीहरूले मार्क्सवाद भएर नै आक्रमण गरे। स्टालिन तथा माओको पालामा निकिता खुस्चेभ, ब्रेजनिभ, लिलिसान, वाङमिन, चाङको थाओ, लिउ साओची, लिन पियाओ, अनवर होक्जाहरू देखा परे। अहिले यो शक्ति सर्वव्याप्त छ। नेपालमा पछिल्लो क्रममा केपी र पीकेहरू देखिएका छन्। भ्रमकै भरमा सत्तामा पुगेर दमन गर्न उद्यत रहेका छन्। उनीहरूले समाजवादलाई भजाइरहेका छन्। उनीहरूको यस्ता गतिविधि विरुद्धको प्रतिरोध वैचारिक रूपमा गर्न जरुरी देखियो। त्यसैले यस पुस्तकमा बैज्ञानिक समाजबाद, साम्यवादको खोज, यसको प्रयोग र सफलता, यसमा आएका समस्या, बैज्ञानिक समाजवादमाथिको संशोधनवादी र पुँजीवादी प्रतिक्रियावादीहरूको आक्रमण, पुँजीवादको पुनर्स्थापना, त्यसमा आएका समस्या र असफलता र बैज्ञानिक समाजवादको नयाँ मार्गका बारेमा यसमा ऐतिहासिक, वैचारिक र राजनीतिक पक्ष अध्ययन गरी तयार पारिएको यस पुस्तकको नेपाल कम्युनिस्ट आन्दोलन मात्र नभएर विश्व कम्युनिस्ट आन्दोलनका लागि पनि उपयोगी रहेको छ। यिनै कारणहरूले हामीले यसलाई महत्त्वका साथ पुनः प्रकाशन गरेका छौँ। प्रकाशकीय नेपाल कम्युनिस्ट पार्टीका महासचिव एवं एकीकृत जनक्रान्तिका प्रवर्धक कमरेड विप्लवको नयाँ पुस्तक बैज्ञानिक समाजबाद प्रकाशित गर्न पाउँदा हामीलाई खुसी लागेको छ। नेपालमा अहिले समाजवादको निकै बहस भइरहेको छ। यसमा सामन्तवादी तथा सामाजिक दलाल पुँजीवादका प्रतिनिधि दल र व्यक्तिहरूदेखि लिएर सच्चा क्रान्तिकारीहरूसम्मले समाजवादको कुरा गरिरहेकोले आम जनतामा निकै भ्रम पैदा भएको छ। यहाँसम्म कि संसदीय दलाल पुँजीवादी राज्य व्यवस्थाको संविधानलाई नै पनि समाजवादोन्मुख उल्लेख गरिएको छ। नेपालका सबै खाले संशोधनवादीहरूले समाजवादको भ्रम छरिरहेकै बेला कमरेड विप्लवद्वारा बैज्ञानिक तथ्यमा आधारित रहेर समाजवादमाथि आफ्नो खास दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। कमरेड विप्लव एक ऊर्जाशील युवा नेता मात्र नभएर नेपाल कम्युनिस्ट आन्दोलनमा देखा परेको नयाँ र पुराना संशोधनवादका विरुद्ध वैचारिक र राजनीतिक सङ्घर्ष गरिराख्नुभएका एक कम्युनिस्ट नेता पनि हुनुहुन्छ। आजभन्दा 100 वर्ष अघि लेनिनले व्याख्या गरेको साम्राज्यवादमा पछिल्लो क्रममा आएका नयाँ विशेषताहरू, बदलिदो विश्वक्रान्तिको स्वरूप र विशेषताहरूको खोजीसहितको वर्तमान विश्वमा समाजवादका तथ्यहरू यस पुस्तकमा समावेश गरिएका छन्। विभिन्न खाले समाजवादहरूको तथ्यपरक भण्डाफोर गर्दै बैज्ञानिक समाजवादको यस पुस्तकमा व्याख्या गरिएकोले यो पुस्तक अत्यन्तै महत्त्वपूर्ण रहेको छ। पाठकहरूले यो पुस्तक पढी आवश्यक सरसल्लाह दिनुहुनेछ भन्ने आशा एवं विश्वास राखेका छौँ। रातो खबर प्रकाशन प्रणाली। विषयक्रम बैज्ञानिक समाजबाद साम्यवादको खोजी, बैज्ञानिक समाजवादको सफलता, बैज्ञानिक समाजबाद साम्यवादको लोकप्रियता, बैज्ञानिक समाजवादले बेहोरेको असफलता, बैज्ञानिक समाजबाद असफल हुनुका कारणहरू, पुँजीवादीको पुनः असफलता र सङ्कट, पुँजीवादका खराबीहरू, संशोधनवादी कम्युनिस्टको जन्म र असफलता, बैज्ञानिक समाजवादको अनिवार्यता, बैज्ञानिक समाजवादका असल पक्षहरू, बैज्ञानिक समाजबाद असफलताका शिक्षाहरू, बैज्ञानिक समाजबाद साम्यवाद प्राप्तिको मार्ग र निष्कर्ष। बैज्ञानिक समाजबाद साम्यवादको खोज। समाजबाद स्वप्नद्रष्टाहरूको मनगणन्तै कुरा होइन, यो त आधुनिक समाजमा उत्पादक शक्तिहरूको विकासको अन्तिम उद्देश्य एवं अनिवार्य परिणाम हो। मार्क्स एंगेल्स संकलित रचनाहरू खण्ड 1 पृष्ठ 15। बैज्ञानिक समाजबाद साम्यवाद मानव जातिलाई वर्गविहीन, जातिविहीन, राष्ट्रविहीन, धर्मविहीन, स्वतन्त्र, समान, शान्त, बैज्ञानिक र समृद्ध दुनियाँमा पुर्याउने मानव सभ्यता हो। बैज्ञानिक साम्यवाद विचारधारा अकाट्य विज्ञानका तथ्यहरूसहित 19औं शताब्दीमा संसार हल्लाउँदै उदय भएको हो। उपहास, भ्रम, आतंकको छायामुनि सम्राट पोप र मालिकहरूलाई स्तब्ध पार्दै बैज्ञानिक समाजबाद विजयी भयो। परन्तु लोकप्रियताको लहर नरोकिँदै बैज्ञानिक समाजवादी राज्यसत्ताले अकल्पनीय धक्का बेहोर्नु पर्यो। आज बैज्ञानिक समाजवादका विरुद्ध कर्कश हल्लाहरू फैलिरहेका छन्। भनिँदैछ इतिहासको अन्त्य भयो, विचारधारात्मक युगको अन्त्य भयो, संसदीय व्यवस्था नै अन्तिम व्यवस्था हो। यो पनि अनौठो संयोग भयो कि समाजवाद त ढल्यो तर पुँजीवाद सफल हुन सकेन। जब हामी पुँजीवादले मुनाफा र सत्ता रक्षाका लागि मचाएको लुट, विध्वंस र उपद्रवलाई हेर्छौँ, उसले आफ्नै विनाशलाई पहिलेभन्दा नजिक ल्याइरहेको बाहेक केही पनि देख्दैनौँ। पुँजीवादको सङ्कट, असफलता र विनाशको सङ्केतलाई निहाल्ने जो कोहीले अबको मानव दुनियाँमा बैज्ञानिक साम्यवादको अपरिहार्यतालाई इन्कार गर्न सक्दैन। यसैको प्रतिबिम्ब हो आज विश्व पुँजीवाद कापिरहेको छ। बैज्ञानिक समाजबाद साम्यवादको त्रासले कापिरहेको छ। यो कम्युनिस्टको मात्र बुझाइ होइन, भूमण्डलीय पुँजीवादको सङ्कटले विश्व साम्यवादी क्रान्तिलाई नजिक ल्याउँदै गरेको सच्चाइबाट स्वयं पुँजीवादी विचारकहरू पनि कायल छन्। यो एउटा यस्तो रोमाञ्चक, सर्वस्वीकार्य, अकाट्य र अनुसन्धानको विषय बनेको छ जुनसुकै समाजशास्त्री, चिन्तक, विश्लेषक, विशेषतः युवा पुस्ताले यसबारे विशेष अभिरुचि लिन जरुरी छ। बैज्ञानिक समाजबाद साम्यवाद राज्य व्यवस्था र मानव सभ्यता सम्बन्धमा गरिएको 19औं शताब्दीको अभूतपूर्ण खोज हो। जर्मनीमा जन्मिनुभएका कार्ल मार्क्स र फ्रेडरिक एंगल्सले 19औं शताब्दीको मध्यतिर पुँजीवादी सभ्यताको केन्द्र युरोपबाट यो सिद्धान्तको खोज गर्नुभयो। समाजमा पुँजीवादको उदय भएपछि पहिले नभएको सर्वहारा मजदुर वर्गको विकास तीव्र रूपमा भइरहेको थियो। राज्यभित्र सर्वहारा वर्ग र मालिक वर्ग बीचमा सङ्घर्ष चर्किँदै गएको थियो। मालिक वर्गले एकदमै अमानवीय प्रकारले मजदुरमाथि शोषण, उत्पीडन लादिरहेको थियो भने सर्वहाराले उत्पीडनको जुवाबाट आफूलाई मुक्त गर्न विद्रोहको ज्वाला दन्काइरहेको थियो। यो सङ्घर्षबाट चिन्तित एक थरी चिन्तकले या काल्पनिक समाजवादको या अराजकतावादी या प्रतिक्रियावादी समाजवादको परिकल्पना गरेका थिए। यही नयाँ वर्ग, अन्तर्विरोध, वर्ग सङ्घर्ष र बैज्ञानिक दृष्टिकोणको आवश्यकताको आधारभूमिमा मार्क्स एंगेल्स सन् 1943 देखि बैज्ञानिक साम्यवाद सिद्धान्तको अनुसन्धानमा प्रवेश गर्नुभयो। सन् 1848मा पुग्दा साम्यवादी व्यवस्थाको सुव्यवस्थित दृष्टिकोण कम्युनिस्ट घोषणापत्र संश्लेषण गर्न सफल हुनुभयो। उहाँहरूले कम्युनिस्ट घोषणापत्र लेखिसकेपछि मानव सभ्यतामा बैज्ञानिक समाजबाद साम्यवाद एक बैज्ञानिक दृष्टिकोणको रूपमा आधिकारिक र व्यवस्थित प्रकारले स्थापित हुन पुग्यो। मार्क्स एंगल्सले बैज्ञानिक समाजबाद साम्यवादको अनुसन्धान गर्दा मुख्यतः समाजका तीन सङ्गठक क्षेत्रमा ध्यान केन्द्रित गर्नुभयो। उहाँहरूले त्यस बेलासम्म उपलब्ध दर्शन, अर्थशास्त्र र समाजवादको गहन अध्ययन विश्लेषण गर्दै त्यसका समस्याहरूलाई हल गर्दै ऐतिहासिक र द्वन्द्वात्मक भौतिकवादी दर्शन, राजनीतिक अर्थशास्त्र र बैज्ञानिक समाजवादको धारणा प्रस्तुत गर्नुभयो। मार्क्स एंगेल्सले बैज्ञानिक समाजबाद साम्यवादबारे अनुसन्धान गर्नुभएका तीन सङ्गठक विषयहरू निम्नानुसार रहेका छन्। 1. बैज्ञानिक समाजवादी साम्यवादी दर्शन, 2. राजनीतिक अर्थशास्त्रको खोज र 3. बैज्ञानिक समाजवादी साम्यवादी राजनीतिक व्यवस्थाको खोज। 1. बैज्ञानिक समाजवादी साम्यवादी दर्शनको खोज। मार्क्स एंगेल्सले गर्नुभएको साम्यवादी दर्शनको अनुसन्धान दर्शनको क्षेत्रमा गरिएको नयाँ र बैज्ञानिक अनुसन्धान हो। यो दर्शनलाई ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवाद भनिन्छ। यो यस पहिलेका दर्शनहरूको ठिक विपरीत भएकोले यसलाई दर्शनमा गरिएको क्रान्ति भनिन्छ। सामान्य रूपमा भन्दा प्रकृति, समाज, राज्यको उत्पत्ति, विकास र रूपान्तरणलाई अध्ययन गर्ने, बुझ्ने र प्रयोग गर्ने ज्ञान दर्शन हो। दर्शनलाई ज्ञानको प्रेम र विशेष ज्ञान पनि भनिन्छ। दर्शनलाई मार्क्सले आफ्नो समयको भौतिक सार भन्नुभयो। दर्शनको विकास 3000 वर्ष पहिलेदेखि भएको मानिन्छ, तर साम्यवाद र पुँजीवादसम्म वस्तुको उत्पत्ति, समाज र राज्यलाई हेर्ने दर्शन आदर्शवादी, अध्यात्मकवादी थियो।
सन् 1943मा हेगेलको आदर्शवादी द्वन्द्ववादको आलोचना र सन् 1945बाट फायरबाखको भाववादी भौतिकवादको आलोचनाबाट मार्क्सले द्वन्द्वात्मक भौतिकवाद दर्शन पदार्थ र प्रकृति नै सत्य हो र यो निरन्तर गतिमा छ भन्नेको विषयमा हात हाल्नुभयो। मार्क्सले हेगेलको आदर्शवादी दर्शनको आलोचना गर्दै र द्वन्द्वात्मक भौतिकवादी दर्शनबारे प्रकाश पार्दै लेख्नुभयो, हेगेलको द्वन्द्ववाद टाउकोले टेकेको थियो, मैले त्यसलाई खुट्टामा उभ्याइदिएँ। त्यसैगरी फायरबाखको भाववादी भौतिकवाद दृष्टिकोणको आलोचना गर्दै मार्क्सले भन्नुभयो, आजसम्मका सारा भौतिकवाद जसमा फायरबाखको भौतिकवाद पनि सामेल छ, मुख्य त्रुटि यो छ कि वस्तु, वास्तविकता र इन्द्रियताको केवल विषय या अनुध्यानको रूपमा कल्पित गर्ने गर्छ, न कि मानवको इन्द्रिय क्रिया व्यवहारको रूपमा, न कि आत्मनिष्ठ रूपमा। यसकारण फल यो भयो कि क्रियाशील पक्ष भौतिकवादको विपरीत भाववादद्वारा विकसित गर्न पुगे, तर केवल अमूर्त रूपमा, किनकि भाववाद वास्तविक इन्द्रिय क्रियाभन्दा सर्वथा अपरिचित छ। मार्क्स एंगेल्स सङ्कलित रचनाहरू खण्ड 1 भाग 1 हिन्दी संस्करण फायरबाखमाथि निबन्ध पृष्ठ 11। त्यही क्रममा एंगेल्सले पनि द्वन्द्वात्मक भौतिकवादी दर्शनसँग जोडेर 1945मा पवित्र परिवार र दर्शनबारे चर्चा गर्नुभयो। एंगेल्सले द्वन्द्वात्मक भौतिकवादबारे स्पष्ट गर्दै लेख्नुभयो, सबै दर्शनको खास गरी अत्याधुनिक दर्शनको महान आधुनिक प्रश्न चिन्तन र अस्तित्वसँग सम्बन्धित रहेको छ। दार्शनिकहरूले यस प्रश्नका जुन उत्तरहरू दिए तिनले उनीहरूलाई दुईवटा विशाल शिविरमा विभक्त गरिदियो, जसले प्रकृतिभन्दा चेतनालाई प्राथमिकता दिए र त्यसैले अन्तिम रूपमा त्यसैबाट कुनै न कुनै रूपमा विश्व रचना भएको कल्पना गरे। उनीहरू आदर्शवादीका शिविरमा परे। अरू प्रकृतिलाई प्राथमिक ठान्नेहरू चाहिँ भौतिकवादका विभिन्न धारहरूमा पर्न पुगे। एंगेल्स मार्क्सवादी लेनिनवाद दर्शन शास्त्र पृष्ठ 16। यसरी मार्क्स एंगेल्सले द्वन्द्वात्मक भौतिकवाद दर्शनको विकास गरिसकेपछि समाजमा दुई खाले दर्शन अस्तित्वमा रहेका छन्। एक आदर्शवादी आध्यात्मवादी दर्शन, दुई ऐतिहासिक तथा द्वन्द्वात्मक भौतिकवादी दर्शन। एक आदर्शवादी अध्यात्मवादी दर्शन। आदर्शवादी अध्यात्मवादी दर्शन प्रकृति र समाजलाई बुझ्ने र व्याख्या गर्ने आत्मप्रधान या चेतना प्रधान दृष्टिकोण हो। यस दृष्टिकोणले वस्तु, समाज, मानवको उत्पत्ति सहायक हो, मुख्य पक्ष यसको रचना र सञ्चालन गर्ने चेतना हो भन्ने विश्वास गर्छ। अर्थात् वस्तुको उत्पत्तिका सम्बन्धमा परम चेतना ईश्वर भगवानमा विश्वास राख्दछ। यो दर्शनको सुरुवात 3000 वर्ष अगाडि दासयुगबाट भएको मानिन्छ। यस दर्शनको निर्माण पश्चिममा ग्रिक, युनानका र पूर्वमा भारत, चीनका आध्यात्मवादी दार्शनिकहरूले गरेका हुन्। ती दार्शनिकहरू Aflatun, Berkeley, Fichte, Hume, Hegel, Vyas, Manu, Confucius लगायतका थिए। सामन्ती युगमा यो दर्शनको सबैभन्दा ज्यादा विस्तार भयो। पुँजीवादीले पनि यो दर्शनलाई मलजल गरिरहेको छ। यसरी प्रकृति, समाज, वर्ग र राज्यलाई अदृष्ट चेतना ईश्वर, भगवान, प्रभु, अल्लाह या कुनै अलौकिक शक्तिले निर्माण गरेको र उसैको इच्छा अनुसार चलिरहेको विश्वास गर्छ। यसको दृष्टिमा मान्छेले पदार्थलाई बुझ्न सक्दैन। मान्छे त केवल खेलौना मात्र हो। प्रकृति र समाज जुन रूपमा आएको हो त्यही रूपमा चलिरहेको छ। मान्छेले ईश्वरकै चाहनामा काम गर्ने मात्र हो। आदर्शवादी मार्क्स एंगेल्सले समग्र दर्शनको साथै विशेष गरी नूतन दर्शनको महान एवं आधारभूत प्रश्न चिन्तन र अस्तित्वको सम्बन्धको, आत्मा र प्रकृतिको सम्बन्धको हो। यो प्रश्न आत्मा र प्रकृतिमा कुनै प्राथमिकता हो। दार्शनिकहरूलाई यो प्रश्नले दुई भागमा बाँडिदियो, जसले आत्मालाई प्रकृतिको सट्टा प्राथमिकता दियो र साथै यसकारण आखिरमा यस या त्यस रूपमा विश्वको सिर्जन स्वीकार गर्यो। उनीहरूलाई आफ्नो अलग भाववादी आदर्शवादी शिविरमा पुर्यायो। लेनिन सङ्कलित रचना खण्ड 5 हिन्दी संस्करण कार्ल मार्क्सको शिक्षा पृष्ठ 29।